सौम्या बस्नेत हो। मेरो दाङ तुलसीपुर चरकमटिया घर हो र म यस शिवशक्ति धाममा चेला भएर आएको 5 वर्ष भइसक्यो। मेरो लीला शक्ति पुरा नहुँदाको कारणले धेरै मन्दिरहरूमा धाउँदाखेरि लास्टमा यहाँ आएर मेरो शक्ति पुरा भएको हो। म शक्ति पुरा नभइसक्दा पनि म बिमारी जस्तो भएर नै यहाँ आएको हो र सन्चो भयो। मेरो एकदमै पेट दुख्ने र टाउको दुख्ने गर्थ्यो अनि मेरो शक्ति पनि पुरा भएको थिएन। यहाँ आएर मैले मेरो सबै चिज पुरा भयो। अब म तपाईँहरूलाई यहाँको बारेमा भन्न चाहन्छु। यहाँ जब यहाँको लीला भन्न चाहन्छु।
लीला।
यहाँको लीला नौदुर्गा चैत पूर्णमासीमा हुने नौदुर्गा नवरात्रको बेलामा यहाँ चाहिँ त्यही नौदुर्गाको पाँचौँ दिनमा, 5 दिनमा
नौ।
5 दिनमा यसै बिहान
नौ।
किताब पढ्ने बेलामा, दुर्गाको किताब पाठ पढ्ने बेलामा यहाँ आफै त्यही किताबको माथि 5वटा 500को नोट 2076 साल 6 महिना 17 गते बिहान 9:09 500को नोट चाहिँ त्यही किताबको माथि आफै खस्दाखेरि अनि शिवलक्ष्मीले हेर्दाखेरि त्यो 500को 5वटा नोट उहाँले यसरी हातले छोइदिँदा 7वटा भए, 2वटा बढे। र यहाँ त्यो यो पैसा भन्ने यो 7वटा पैसामा जसले दर्शन गर्छ र त्यसलाई विश्वलाई नै दर्शन दिने र विश्वास दिलाउने यो एउटा पैसा धन बनेर खसेको यो एउटा पैसा हो। तपाईँहरूले यहाँ यो पैसा पनि देख्न सक्नुहुन्छ। यहाँ आएर पनि यो पैसालाई दर्शन गर्न सक्नुहुन्छ। अनि यस पैसाको लीला भनेको चाहिँ यो पैसाको लीला चाहिँ कुनै दिन स्वर्गद्वारीको सन्यासी बाबाले यहाँ दर्शन गर्न आउँदा, उहाँ चाहिँ सायद चाहिँ नेपालको होइन होला, बाहिरी देशको हो, त्यही पनि उहाँले दर्शन गर्न आउँदा हामी घरमै भएको बेला, मन्दिरमा नभएको बेला त्यही मन्दिरबाट उठाएर उहाँले मङ्सिरको 23 गतेतिर उहाँले त्यो पैसा लिनुभएको थियो र त्यो पैसा आफैले नै उठाएर लग्नुभयो। उहाँले लग्दा पनि त्यो पैसा उहाँले लग्न नसकेर हामीलाई थाहा भएन। अनि पछाडि एक्कासी एकजना दर्शन गर्न दर्शक जान लाग्नु भएको थियो र उहाँले भन्नुभयो पैसा त थिएन अनि छैन भनेर भन्दाखेरि हामीले चाहिँ खोजी सुरु गऱ्यौँ। अनि खोजी सुरु गर्नुको केही छिनमा अनि हामीलाई थाहा भयो कि पक्कै पनि त्यहीँले लगेको हुनुपर्छ भन्दाखेरि उहाँले नै लग्नु भएको रहेछ। उहाँ चाहिँ लमाई पुग्नु भएको रहेछ। लमाई पुग्दाखेरि लमाईबाट नै त्यो पैसा लग्न नसकेर वापिस आउनुभयो। हाम्रो यहाँ दुईवटा गेट छ, उहाँ चाहिँ आउनुभयो पश्चिमतिरको गेटबाट भित्र मन्दिरमा प्रवेश गर्नुभयो। अनि हामीले भन्यौँ यहाँको हाम्रो यो विश्वलाई चिनाउ दर्शन दिने र विश्वलाई विश्वास दिलाउने यो एउटा शक्तिले आएको नवदुर्गाको पैसा तपाईँले लिनुभएको छ, हामीलाई फिर्ता गरिदिनुहोस् भन्दा उहाँले चाहिँ मान्नु भएन, मैले लगेको छैन भन्दाखेरि शिवजीले भन्नुभयो त त्यो पैसा विश्वलाई नै विश्वास दिलाउने र एउटा दर्शन गराउने, धनधार्य बढाउने र शान्ति दिने पैसा हो, त्यो तपाईँले फिर्ता गर्नुपर्छ। यो चाहिँ एउटा नवदुर्गामा खसेको पैसा हो, तपाईँले यसरी लग्न पाउनुहुन्न, त्यो एउटा शक्तिले लीलाले खसेको पैसा हो भनेर भन्दाखेरि मैले लगेको छैन भनेर भन्नुभयो। अनि लगेको छैन भनिसकेपछि शिवजीले भन्नुभयो अनि मेरो गुरुले भन्नुभयो कि तपाईँले नै लग्नु भएको छ, फिर्ता गर्नुपर्छ भनेपछि सम्पूर्ण भक्तजनहरूले भन्नुभयो लग्नु भएको छ भने दिनुहोस्, लगेको छैन भनेर धेरै गर्नुभयो। अनि त्यसपछि कहाँ जानुभएको थियो तपाईँ, कहाँदेखि फिर्ता हुनुभयो भन्दाखेरि म लमैसम्म गएको थिएँ, लमैबाट फिर्ता भएँ भनेर भन्नुभयो। अनि सबैले भन्नुभयो कि दिनुहोस् हाम्रो त्यो पैसा, हाम्रो एउटा विश्वलाई दर्शन गर्ने पैसा हो, त्यो विश्वलाई शान्ति दिने पैसा हो, विश्वलाई सुख शान्ति र धनधान्य बढाउने पैसा हो। त्यो दर्शन गरिसकेपछि यो एउटा भगवान्को आएको लीला हो भन्दाखेरि पछि उहाँले आफ्नो गोजीमा राख्नु भएको रहेछ। अनि निकाल्नुभयो। निकालिसकेपछि मैले फोटो खिच्दाखेरि त्यो फोटो तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो फोटो खिच्दाखेरि हाम्रो यहाँ रातो पालिसले लेखेको छ, यो सिसामा रातो पालिसले लेखेको छ मिति, अनि त्यो पैसा कसरी बढेको हो, 5वटा आएको 7वटा बढ्यो छुँदाखेरि भनेर त्यो सबै लेखेको छ।
सक्नुहुन्छ। त्यो फोटोलाई चाहिँ त्यही दिनमा, त्यही 23 गतेको दिन नै फोटो खिच्ने बेला, फिर्ता गरिसकेपछि फोटो खिच्ने बेला एउटा भगवानको लीलाले रातो पालिस, मतलब त्यसलाई रातो त के भन्ने, रातो टिका नै मानौँ, अनि रातो थियो, रातो रङको छ, त्यो रातो रङको चाहिँ पहेँलो रङमा फेरियो। अनि त्यो पहेँलो रङको फोटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। म शिवजीले त्यो फोटो, त्यो पैसा छुने पछि त्यही दिन त्यो पैसा छुनुभयो र अनि त्यो रातो टिका चाहिँ पहेँलो टिकामा भयो। र अनि यसरी नै हाम्रो यहाँ लीलाहरू, शक्तिहरू देखिने गर्छ र हुने गर्छ। किनभने त्यो एउटा विश्वलाई शान्ति दिने पैसा थियो, त्यही भएर भगवानको शक्तिले उहाँले लगाउनु पनि सक्नु भएन, आधा बाटोबाट फर्केर आउनुभयो। अनि हामीले चाहिँ फोटो खिच्ने बेला शिवजीले छोइसकेपछि त्यो चाहिँ रातो टिका पनि पहेँलोमा फेरियो, त्यो दुई भागमा फेरियो, एकातिर रातो देखियो, एकातिर पहेँलो देखियो। अनि यस्तो यस्तो लीलाहरू, यस्तो यस्तो लीलाहरू, यस्तो यस्तो म तपाईँहरूलाई देखाउन सक्छु। म तपाईँहरूलाई देखाउन सक्छु, यो हेर्नुहोला, सक्नुहोला। जो यो मिति भयो, यो मिति हो, यो मिति हो, अनि मिति लेखेको आएको दिन, मिति, महिना, अनि कति मिनटमा। अनि यो चाहिँ हेर्नुहोस्, यो पैसा हो, यो पैसा हो, 5वटा 7वटा पैसा बनेको छ, यो चाहिँ पैसा हो। अनि यो पैसामा चाहिँ आधा भागमा पहेँलो टिका देखिएको छ शिवजीले छोइसकेपछिको है, त्यो पैसा जुन दिन चोरी भएको थियो। अनि आधा भागमा चाहिँ रातो छ, जस्तो थियो टिका त्यस्तै छ, रातो नै छ। अनि यतातिर चाहिँ पहेँलो छ, यो तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ शक्तिले नै भएको हो। यस्तो यस्तो लीलाहरू हाम्रो यहाँ धेरै भइसक्छ। यो यस्तो लीला पहिले पनि भएको थियो। शिवजीले एक ठाउँ टिका लगाउँदाखेरि, एक ठाउँ टिका लगाउँदा 10 ठाउँ लाग्थ्यो। एक ठाउँ टिका लगाउँदाखेरि एक ठाउँ टिका लगाउँदाखेरि 10 ठाउँ लाग्ने र कसैले रातो टिका लगाउँदाखेरि आधा भागमा रातो, आधा भागमा पहेँलो हुन्थ्यो। यो लीला चाहिँ पहिलेदेखि यस्तै थियो। पहिला पनि यस्तै भगवान आएको बेला 2070 साल 2 महिना 21 गतेदेखि उहाँले भगवान आउनुभएको हो। भगवान आएदेखि आएको साथ एक हप्तापछि नै त्यो टिका फेरिएको हो। त्यस्तै टिका। अनि यो 76 सालमा अहिले भएको लगभग 6 सालपछि फेरि यस्तो लीला देखिएको हो। हजुरहरूले विश्वास गर्नुहोला भन्ने यति छ आज्ञा गर्छु हजुरहरूलाई। र यो पैसामा अगर हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, यस धाममा तीर्थ गर्न सक्नुहुन्छ भन्दै म यस धामको चेला सौम्या बस्नेत हजुर सामने बिदा हुन्छु। हस्, नमस्ते।
नमस्ते।
बिचको दबाले।
बिचको दबा के?